हामीलाई बोनस एकै 20%मा दियो भनेर भनेको छ, तर दियो नि। उसले कुन कमानमा नोक्सान थियो, कुन कमानमा ग्रेड राम्रो थियो त्यो हेरेर
दामी
हामी ए ग्रेडको हो, हामी ओकाइती यो थर्बु यो हामी सिङमानी हामी ए ग्रेडको, तर उसले त नोक्सान हुने कम्पनी कुन हो थाहा नभए उसले त्यो बुद्धि र शुद्धि क्या हावामै नेता भएर गरे त।
ठिक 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 ठिक।
दुःख पाएको यहाँ हेर्नुहोस्। र यो पनि भनेको छ उसले चाहिँ उसको दिमाग उल्टो भएछ भनेर भनेछ, दिमाग उसको उल्टो भएको अनि थाहा किन भन्दैन? अनि थाहा हामीले बारम्बार भनेको छौँ। हेर्नुहोस् जिटिए चेयरम्यानलाई अझ हामी बोनसको लागि धरना गर्दा उयो त्यो माथि बर्थडे मनाउने, 70 करोडको बर्थडे मनाउने उही छ। उसलाई पनि हामी बारम्बार भन्छौँ श्रमिकलाई यसरी लिएर हामीलाई लक्षण नपार्नुहोस्, भोटमा जिटिए माथि पुऱ्याउने हामी हो। यो 105 दिनको आन्दोलनमा भोक भोकाइ लडेर हामीले साथ दिएको, तर टुप्पोमा पुग्दाखेरि उसले हामीले यहाँ बिछेर पढाएको हो नि त। उसले पनि यहाँ ठुलो कुरा नगरोस्। उसले यहाँ के भन्दैछ भनेदेखिको उसले त इक्जाम दिएर भोट जितेको अरे, हामी जेन त त्यसै, हामी जेन जनताले भोट दिएको होइन त उसलाई। अब उपाय त हाम्रो दिदी बहिनीहरूले चाहिँ राम्रै ख्याल गर्नुहोस्, तपाईँको घरमा होला श्रीमान छोराहरूको घर होला आफ्नो आफ्नो पार्टीमा, तर आफ्नो पार्टी आफ्नै जग्गामा हुन्छ हेर्नुहोस्। तर आफ्नो हकको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। अहिले कोही आएर बोलेको छ लु भन्नुहोस् त, दुनियाँभरको फेसबुकमा लेखेर छोड्छ, मलाई त झन् नेता भन्छ। अरे म नेता भए त यति बेला कहाँ हुन्थ्यो म, मेरो छोरछोरी कहाँ हुन्थ्यो भन्नुहोस् त। तर नेतै गर्नु पर्यो भने उनीहरूले हामीलाई जित्दैन, हामीलाई सक्दैन।
दामी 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 दामी।
अब यहाँ हाम्रो भाइ छ रोजेश भाइलाई म यहीँबाट एकदम आन्तरिक धन्यवाद गर्नु, उहाँको पक्षमा लागेर यो दिदी यस्तो भयो भन्छ होइन, तर होइन उहाँले हामीलाई तानेर लिएको होइन नि त, हामी त स्वयं आफ्नो अधिकारको लागि आएको हो। जो राम्रो मान्छे जो राम्रो सिँढी छ हामी त त्यही त पक्रिनु पर्यो, हामीलाई डराउने कोही छ? लु भन्नुहोस्, यत्रो पञ्चायत मेम्बरहरूले जितायौँ हामीले, त्यो पञ्चायत मेम्बर यहाँ आएर एक दिन बोलेको छ? लु भन्नुहोस् त, भन्नुहोस्, बोलेको छैन। त्यसै कारण दिदी बहिनीहरू आँखा खोल्नुहोस्, तपाईँहरू कति जान्नु हुँदैन होला होइन, तर छोरछोरीले जान्दछ नि त, छोरछोरीलाई यसो खोलेर यो कुरा के हो लेखेको त्यो तपाईँहरूले सोध्नुहोस्। तपाईँहरू आफ्नो घरको त्यो बुढाहरूको खुट्टा नहिँड्नुहोस्, तिनीहरू हिँड्नु दिनुहोस्, नेताको पछि हिँड्नु दिनुहोस्, तर तपाईँहरू आफ्नो हकको लागि अगाडि बढ्नुहोस्। 5 डेसिमल पनि हामीलाई थोप्छ हेर्नुहोस्, हामी बगानको लागि थोपिरहेको छ न, हामीलाई केही टुङ्गोमा दिन्छ। हामी बर्खाभरि रोजी भिजी गरेको पैसालाई सबै नेताहरूले लाजुवाउनु त्यो त भएन त। अनि हामीलाई केही देऊ, केही गरेर देखाऊ, घरमा पढालेखा भएको नानीहरूलाई कुछ सानोतिनो काम लगाऊ, तब पो हामी मान्छौँ। मान्दैनौँ भन्नुहोस् त। जब बोनसको टाइम आएपछि चाहिँ हामीले माग खोज्दाखेरि चाहिँ उनीहरू आउँछ लाजुवाउँदै, अहिले कोही आएर बोल्दैन। यिनीहरूलाई के गर्नु पर्यो? हेर्नुहोस्, यो अम्ला हो हाम्रो भोट दिएर जिताउने, यो अम्ला हामीले बाङ्गो गरेर नेता छैन नि, यो कुरा याद गर्नुहोस्। र म के भन्न चाहन्छु भने हाम्रो मालिक अनि हाम्रो कमानमा गर्ने हामीलाई काम लगाउने म्यानेजरहरू छ, उनीहरूले पनि कम्पनीलाई चाहिँ राम्रोसँगले बातचित गराएर उनीहरूले हामीलाई बोलाओस्। हामी शान्तिपूर्वकले मिटिङ बसेर होइन कसरी छलफल हुन्छ त्यो हामी गरौँ। हामीले काम बन्द गरेको होइन, गरेको हो हामीले काम होइन। उनीहरूले हो नि त नोटिस टालेर त हामीलाई काम गएको फर्काएको, उनीहरूले हो, उनीहरू इलिगल भएर हो। तर आज त्यो हामीले बगानमा काम लाउने म्यानेजरले हाम्रो दुःख बुझेर कम्पनीसँग बात गरेको हुनुपर्ने। त्यो म्यानेजर बगान बगान घुरेर तपाईँहरूको लागि एकदम ठिक छ, बोनस 20% भनेको पोहोर पनि, तर आज गेट बन्द गरेर ऊ किन जाँदैछ, ऊ किन जाँदैछ? आओस् यहाँ आएर हामीलाई बोलाओस्, शान्तिपूर्वकले हामी चाहिँ उनीहरूसँग बसेर हाम्रो यो जबसम्म यो 20% 25को 26को सबैको एग्रिमेन्ट हुँदैन तबसम्म हामी पत्ती टिप्दैनौँ। हेर्नुहोस्, बोनसमा पनि हामी त्यो 10 नम्बरमा कति धारणा गऱ्यौँ, लास्टमा खदा लाएर पठाउने सालाहरूलाई, त्यो खदा पैसा फर्का भन्नु साथीहरू। त्यो जेबी तामाङ सिरियस भयो, त्यो मर्नु पर्थ्यो आज क्या। तर पापी मान्छे मर्दैन, पापी मान्छेको हेर्नुको लागि उसलाई भगवान्ले दिएको हुन्छ,
लाऊ छोड छोड छोड।
दिएको हुन्छ। पापी मान्छे हतपत मर्दैन है, धर्मी मान्छे चाहिँ भगवान्ले उठाउँछ। त्यही कारण त्यो तामाङ स्यालेन पानी खाएर बाँचेको छ। त्यो श्रमिक भवनमा भाग्नै मुयो हो कि होइन भनेर उसले त्यस्तो गर्दा गर्नुहुन्छ। हिजो अस्ति त्यो बगानको गाछहरू गयो अरे, यत्रो गाछ गयो भने लस हुन्छ अरे, त्यसले हामीले कति लस गर्यो, कति लस गर्यो। यति भन्दै म चाहिँ भन्छु श्रमिकहरू अर्काको खुट्टामा नहिँड्नुहोस्, आफ्नो अधिकारको लागि तपाईँहरू अघि बढ्नुहोस्, कसैको कुरामा नहिँड्नुहोस्। जबसम्म यो हाम्रो आन्दोलन ठोकिन्छ, जतिसम्म हामीलाई मालिक कम्पनीले हाम्रो यो 20% को लागि छलफल गर्दैन तबसम्म हामी पत्नी टिप्दैनौँ। टिप्छौँ? श्रमिक भवनमा गएर रुको त बिर्सेको छैन होला नि तपाईँहरूले, त्यो बिर्सिनु हुँदैन। त्यो यति भन्दै म यहाँ मेरो शब्दलाई यही अन्त गर्न चाहन्छु। जय श्रमिक, एकता जिन्दाबाद, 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 जय श्रमिक।
दामी।